दर्शकवृन्द, आजको सन्दर्भमा पुनः स्वागत छ। महानगरीय काठमाडौँ प्रहरी परिसरले गत शनिबार करोडौँ रकम एटिएम, नक्कली एटिएम प्रयोग गरी चोरी गरिरहेकै अवस्थामा केही 5 जना भन्दा बढी चिनिया नागरिकलाई पक्राउ गर्न सफल भएको छ। हो, यो घटनासँगै नेपालको ब्याङ्किङ क्षेत्रको सुरक्षा चुनौती देखिएका छन्। के नेपालका ब्याङ्किङ क्षेत्रहरू अन्तर्राष्ट्रिय ह्याकरको निशानामा छन् त? हो, त्यसो त नेपाल राष्ट्र बैंकले सबै रकम सुरक्षित रहेको दाबी गरेका छन्। आखिर के हो त? यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता लक्ष्मी प्रपन्न निरौला। आउनुहोस्, आजको छलफल सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यो जसरी यो गत शनिबार करोडौँ रकमसहित यो प्रहरीले पक्राउ गरे चिनिया नागरिकहरू, त्यसपछि नेपाल राष्ट्र बैंकले रकमहरू सुरक्षित छ भनेर दाबी गरिरहेको छ, खास चाहिँ के हो?
केही विदेशी नागरिकहरूले हाम्रा चाहिँ एटिएमहरूमा प्रयोग गरेर एटिएमको चाहिँ सिस्टमलाई, एटिएमको मात्रै सिस्टमलाईमा चाहिँ ह्याक गरेर पैसा झिकेको अवस्था हो। र उनीहरूले यो एटिएमको सिस्टममा प्रवेश गर्दा चाहिँ खालि एटिएमबाट पैसा झिकेको मात्रै हो। त्योभन्दा अगाडि जुन हाम्रो त्योभन्दा अगाडि एटिएम सिस्टमभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ कोर ब्याङ्किङ सिस्टम हुन्छ, जहाँ चाहिँ सम्पूर्ण निक्षेपकर्ताहरूको रकमको हिसाब किताब र अनि चाहिँ अन्य ग्राहकहरूको चाहिँ हिसाब किताब हुन्छ, त्यहाँ प्रवेश गरेको अवस्था होइन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा खालि एटिएमको एउटा सिस्टम, सानो एउटा सिस्टममा मात्रै उनीहरूले हमला गरेका हुन्। त्यो हमला गरेर उनीहरू त्यहाँबाट पैसा झिक्न सफल भएका हुन्। त्यसै कारणले गर्दाखेरि सर्वसाधारण सबैले चाहिँ ढुक्क भएर ब्याङ्किङ कारोबार गर्नु चाहिँ म आग्रह पनि गर्छु। र ब्याङ्किङ हाम्रो चाहिँ कोर ब्याङ्किङ सिस्टममा कुनै किसिमको चाहिँ आक्रमण भएको अवस्था होइन। त्यसै कारणले हामीले चाहिँ प्रष्टसँगले भनिरहेका छौँ कि सबै निक्षेपकर्ताहरू र अन्य ग्राहकहरूको हिसाब किताब अर्थात् पैसाहरू तलमाथि भएको छैन भनेर चाहिँ हामी किन भनिरहेका छौँ भने हाम्रो कोर ब्याङ्किङ सिस्टममा चाहिँ कुनै किसिमको आक्रमण भएको छैन। त्यहाँ प्रवेश गर्न त्यति सजिलो पनि छैन आक्रमणकारी।
भनेपछि अहिले गरे जसरी यो एटिएमबाट, नक्कली एटिएमबाट चाहिँ यो राष्ट्र ब्याङ्कले पनि अनुसन्धान गरेर होला होइन, अब तपाईँहरूको वाणिज्य ब्याङ्क सम्बन्धी मातहत रहेका वाणिज्य ब्याङ्कहरूबाट पनि केही कुरा त जानकारी आएको होला होइन। जसरी यो नक्कली एटिएम बनाएर निकालिया छ या के छ, के पाउनुभयो तपाईँ?
नक्कली एटिएम कार्ड बनाए होइन, ब्याङ्कहरूसँग भएको बिन कोड कहीँबाट त्यो ह्याकिङ भयो। बिन कोड प्राप्त गरेपछि उनीहरूले चाहिँ केही ब्याङ्कहरूको चाहिँ एटिएम कार्डलाई चाहिँ नक्कली कार्ड बनाएर त्यही एटिएम कार्ड मार्फत चाहिँ उनीहरूले चाहिँ करिब चाहिँ 60वटा भन्दा बढी चाहिँ एटिएम बुथहरूमा गएर चाहिँ उनीहरूले पैसा झिकेका हुन्। त्यस कारणले गर्दाखेरि उनीहरूले हाम्रो चाहिँ जुन ब्याङ्किङ प्रणालीमा भएका अन्य चाहिँ सफ्टवेयरहरू हुन्छन्, अन्य चाहिँ सिस्टमहरू हुन्छन्, त्यो सिस्टममा चाहिँ हमला गरेको अवस्था चाहिँ होइन।
भनेपछि अहिले जसरी सर्वसाधारण र जसरी ब्याङ्किङ क्षेत्र, ब्याङ्कका ग्राहकहरू छन्, अलिकति उनीहरू सशङ्कित हुने अवस्था छ होइन। भनेपछि अहिले जुन हिजोको त्यो घटनापछि अहिले ब्याङ्कहरू सबै सुरक्षित छ,
अनि सामान्य अवस्थामा चलेका छन् र ब्याङ्कहरू सबै सुरक्षित छन्। हिजो पनि थिए, आज पनि छन् र भोलि पनि हुन्छन्। अब यो घटना चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ चिप बेसमा हामी गइसकेका छौँ। हाम्रो चाहिँ जति पनि एटिएम कार्डहरू हुन्छ त्यो चिप बेसमा छ र चिप बेसमा गइसकेको अवस्थामा चाहिँ अब त्यहाँबाट जोखिमहरू चाहिँ कम हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ थियो। तर यहाँ अहिले चाहिँ भइदियो के भन्दाखेरि हाम्रो चाहिँ ब्याङ्किङ प्रणालीको चाहिँ जुन बिन कोड चाहिँ विशेष गरी एटिएमको बिन कोड चाहिँ ह्याक भएर चाहिँ त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ अन्य नक्कली एटिएमहरू बनाउन सफल भयो र त्यो बनाउन सफल भएको कारणले गर्दाखेरि यो घटना घटेको हो। र आगामी दिनहरूमा चाहिँ अब यो किसिमको घटना नदोहोरिनका लागि के के गर्नुपर्छ भन्नेतर्फ चाहिँ हामी अहिले अनुसन्धान गर्दैछौँ र आगामी दिनमा चाहिँ हामी त्यही किसिमको कानुनी र नीतिगत व्यवस्थाहरू चाहिँ तयार गर्छौँ र ब्याङ्क तथा
भनेपछि आम जनतालाई भनिदिनुहोस्, जो यो घटनापछि सबै ब्याङ्किङ क्षेत्रहरू चुस्त दुरुस्त अवस्थामा छ।
एकदम चुस्त दुरुस्त छौँ र यसमा कुनै शङ्का नगर्न चाहिँ म आम जनताहरूलाई चाहिँ ग्राहकहरूलाई चाहिँ आग्रह गर्दछु। र हामीले अर्को कुरो सम्झाउनु पर्ने कुरा के छ भन्दाखेरि 2072 सालको महाभूकम्पमा गएको भोलि पर्सिपल्टै हामीले चाहिँ सबै हाम्रो चाहिँ ब्याङ्किङ सिस्टमलाई चाहिँ चुस्त दुरुस्त पारेर चाहिँ सञ्चालन गरेर चाहिँ पेमेन्ट भुक्तानी प्रक्रियालाई चाहिँ मतलब चाहिँ एकदम सुमधुर किसिमले कुनै रोकावट नभइकन चाहिँ हामीले सञ्चालन गर्न सफल भएका छौँ। त्यस कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कसँग त्यो अनुभव पनि छ होइन, क्राइसिस म्यानेजमेन्ट, कन्टिन्जेन्सी प्लानहरू कसरी गर्नुपर्छ भन्ने कुरा।
कसरी गर्ने भनेर
त्यस कारणले यो एउटा
त्यो अहिले दैवी प्रकोप टाइपको थियो।
होइन
अहिले चाहिँ यो किनकि यो गिरोहले त प्लानिङ गरेर आइरहेछ होइन। हो,
त्यो म भन्दैछु र त्यस्ता कठिन परिस्थितिमा पनि हामीले चाहिँ ब्याङ्किङ प्रणाली एक दिन मात्रै अवरुद्ध भयो, अब अर्को दिनदेखि हामीले सञ्चालनमा ल्याइसक्यौँ भन्दा भए पनि हामीले चाहिँ गरेका थियौँ।
राष्ट्र ब्याङ्क छाप्रोमै बसेर भए पनि काम सुरु गरेको थियो।
त्यस कारणले गर्दा यस्ता घटनाहरू जुन मानवबाट प्लानिङ गरेका घटनाहरूलाई पनि आगामी दिनहरूमा चाहिँ हामी निश्चित बनाउँछौँ। हिजैदेखि चाहिँ हामीले चाहिँ श्रीमान गभर्नरज्यूले नै भनिसक्नु भएको छ कि तपाईँहरूले चाहिँ आफ्नो सिस्टमलाई चाहिँ 24 our surveillance गर्नुहोस् है, हेर्नुहोस् है भनेर उहाँले चाहिँ भनिसक्नु भएको छ र ब्याङ्कहरूले त्यही किसिमले थालिसकेका छन्। अब हामी नीतिगत रूपले पनि ब्याङ्कहरूलाई निर्देशन दिन्छौँ कि
भनेपछि केन्द्रीय ब्याङ्कको एउटै भनाइ छ, जुन घटना घटिसकेपछि पनि अहिले ग्राहकहरूमा जो निक्षेपकर्ताहरू छन् उनीहरू जे किसिमले एक किसिमले सशङ्कित थिए त्यसो हुन आवश्यक छैन।
छैन छैन, त्यो बिल्कुल छैन, सशङ्कित हुनुपर्ने आवश्यकतै छैन। किनभने राष्ट्र ब्याङ्कले यति धेरै मोनिटरिङ गरिरहेको छ होइन, त्यस कारणले गर्दाखेरि यति ठुलो जनशक्ति चाहिँ इन्भल्भ छ, ब्याङ्क रेगुलेसन होस्, चाहे सुपरभिजन होस् या आइटीको क्षेत्रमा होस् या अन्य पेमेन्ट सिस्टममा होस्, हामीले चाहिँ पेमेन्ट सिस्टममा आउने चाहिँ अप्ठ्याराहरूलाई चाहिँ सम्बोधन गर्ने कुराहरूमा हुन्। त्यस कारणले गर्दा अब म तपाईँलाई एउटा चाहिँ भन्नै पर्ने हुन्छ मैले कि अहिलेसम्म हाम्रो धेरैवटा क्षेत्रहरू छ अर्थव्यवस्थाको, त्योमध्ये एउटा ब्याङ्किङ क्षेत्र पनि हो र ब्याङ्किङ क्षेत्र यति पारदर्शी छ होइन। हो, यसमा समस्या छन्, नभएका होइन। समस्या भनेका हाम्रा आन्तरिक समस्याहरू, कुनै चुनौतीपूर्ण समस्या होइन कि हामीले त्यसलाई बिस्तारै सम्बोधन गर्दै जानुपर्ने समस्याहरू होला। तर पनि हामीले अरू क्षेत्रभन्दा चाहिँ अनुभव गर्न सकिने गरी विकास र विस्तार भएको क्षेत्र हो। त्यस कारणले गर्दा यसमा धेरै ठुलो चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ मेहनत गरिसकेको छ। त्यस कारणले यो क्षेत्रलाई कुनै किसिमबाट अन्य कुनै पनि सानोभन्दा सानोदेखि ठुलोभन्दा ठुलो चाहिँ यस्ता किसिमका चाहिँ गैर कानुनी क्रियाकलापबाट चाहिँ ब्याङ्किङ क्षेत्रलाई सुरक्षित गर्ने हो। र आगामी दिनमा पनि हामी हिजोका दिनका भन्दा आजको हिजोको दिनको चाहिँ लेसन लर्नबाट, हिजोको दिनको शिक्षाबाट चाहिँ आगामी दिनमा चाहिँ हामी अझ ब्याङ्किङ प्रणालीलाई सुदृढ, सुरक्षित, भरपर्दो र विश्वसनीय हामी बनाउँछौँ,
यो अहिले जसरी अब यो यही घटनाको लागि छानबिनको लागि भन्दै तपाईँहरूले छानबिन समिति गठन गर्नुभएको छ, खास अब यो छानबिन समितिले चाहिँ कसरी काम गर्ने हो?
गरेका छौँ। अनि छानबिन समितिले सम्बन्धित क्षेत्रको विज्ञहरू राखेका छौँ होइन, र स्वयं भुक्तानी प्रणाली विभाग जसले यो ओभरअल भुक्तानी सिस्टमलाई हेर्नुहुन्छ उहाँको प्रमुख नै यसको चाहिँ संयोजक हुनुहुन्छ। त्यस पछाडि अरू स्टेक होल्डरहरू पनि चाहिँ हाम्रो चाहिँ IT डिपार्टमेन्टको चिफ पनि यसको सदस्य हुनुहुन्छ, ब्याङ्कर एसोसिएसनबाट पनि आउनुभएको छ। त्यस कारणले एउटा चाहिँ नेपालमा उपलब्ध प्राविधिकहरूको चाहिँ एउटा चाहिँ टिम बनाइएको छ। अब यसमा आवश्यक पऱ्यो भने हामी विषयकोलाई पनि चाहिँ बोलाएर चाहिँ हामी सहयोग लिन सक्छौँ र अन्य मास्टर कार्डकोलाई बोलाएर सहयोग लिन सक्छौँ र यी सबै स्टेक होल्डरहरूलाई सहयोग आवश्यक पऱ्यो भने सहयोग लिएर चाहिँ के भएको, कसरी चाहिँ यो चाहिँ कहाँ कुन कमी कमजोरीले गर्दाखेरि यो घटना घटेको हो, त्योतर्फ चाहिँ हामी पूर्ण रूपले चाहिँ यसलाई चाहिँ छानबिन गरेर अनि आगामी दिनमा के के गर्नुपर्ने र त्यो तुरुन्तै गरी पनि हाल्ने हो होइन।
यो के छ, कति दिनको ड्युरेसन राख्नु भएको छ, के छ यो छानबिन?
त्यसलाई हामीले ढिलोमा बुधबारसम्म चाहिँ रिपोर्ट आइसक्नुपर्ने भनेर त्यही किसिमले त्यो यो हाम्रो टिमले काम गरिरहेको छ।
2 दिन, सोमबार मङ्गलबार बुधबार। यो जसरी अहिले केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई रेगुलेट गर्ने गर्दछ, यो आइटीको पनि आफ्नै क्षेत्र होला, केन्द्रीय ब्याङ्कको पनि आफ्नो IT विभाग त छ, IT विभागले चाहिँ कसरी काम गर्छ?
होइन, हामी काम गरिरहेका छौँ। IT विभाग पनि हाम्रो प्रत्येक निरीक्षणको टोलीमा चाहिँ IT विभागको पनि कर्मचारीहरू जानुहुन्छ र उहाँहरूले IT function होइन, IT अडिटका कुराहरूदेखि लिएर आइटीसँग रिलेटेड जति पनि हेर्नुपर्ने कुराहरू छन् ती कुराहरू चाहिँ प्राविधिकले नै हेर्ने र प्राविधिकले त्यही किसिमले रिपोर्ट दिने गर्छन्, जुन रिपोर्ट चाहिँ सञ्चालक समितिमा पनि छलफल हुन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो IT विभाग, ब्याङ्कहरूको आफ्नो IT विभाग र यदि मतलब चाहिँ दक्ष जनशक्ति नै भएको विभागहरू छन्, ब्याङ्कमा पनि दक्ष जनशक्ति नै छन्। त्यस कारणले कहिलेकाहीँ चाहिँ यो हामीले नसोचेको किसिमको घटनाहरू भएको हो र त्यो त्यही किसिमले
भनेपछि त्यो ह्याकरहरू हाम्रो दक्ष जनशक्तिभन्दा धेरै पावरफुल छन् देखियो नि होइन?
होइन। पावरफुल यसो हो, पावरफुल भनेको तपाईँलाई भनौँ न निर्माण गर्न टाइम लाग्छ, भत्काउन टाइम लाग्दैन। त्यस कारणले गर्दाखेरि भत्काउने चाहिँ मानसिकताबाट काम गर्नेहरूले अलिकति सानो कमजोरी पाउन साथ त्यहाँबाट प्रवेश गर्ने हो। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ हाम्रो चाहिँ ओभरअल आइटीका चाहिँ एक्सपर्टहरूभन्दा चाहिँ राम्रा छन् भन्न खोजे होइन। खालि के भने कमजोर कुनै सेक्टरमा कुनै ठाउँमा कमजोर भएको
भनेपछि तपाईँहरूले जसरी जनशक्ति राख्नु भएको छ त्यो एकदमै कुशल, सक्षम, जिम्मेवारीपूर्ण छन्।
छन्, त्यसमा कुनै शङ्का नगर्न म सबैलाई, किन भन्दाखेरि राम्रा युनिभर्सिटीहरूबाट पढेका, राम्रा युनिभर्सिटीबाट राम्रो किसिमले पर्फर्मेन्स ल्याएकाहरू जनशक्तिहरू ब्याङ्किङ इन्डस्ट्रीमा छन्, यो क्षेत्रमा छन्। त्यसले गर्दा आइटीमा मात्रै होइन, जस्तो अन्य IT बाहेकको अन्य जति पनि क्षेत्रहरूमा चाहिँ राम्रा जनशक्ति छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ नेपालको ओभरअल चाहिँ जनशक्तिको हिसाबले हेर्नु भने निकै ठुलो र एकदम दक्ष जनशक्ति चाहिँ ब्याङ्किङ सेक्टरले नै कन्ज्युम गरेका छ र ब्याङ्किङ सेक्टरमै छन् र त्यो जनशक्ति भएको क्षेत्र भएको हुनाले ब्याङ्किङको विकास र विस्तार चाहिँ आज यो अवस्थामा आउन सकेको हो।
नीतिगत कुरामा हामी पछि आउनेछौँ। जसरी यो अहिले चिनिया नागरिकहरूकै संलग्नता कुरा गरौँ, 5-6 वर्ष अघि मात्र केही ठमेलमा रहेका केही एटिएम बुथबाट 1-2 लाख 1-2 लाख जुन चाहिँ एटिएममा हिडन क्यामेरा राखेर होइन, जसको चाहिँ ग्राहकको पिनकोड चोरी कपी गरेर त्यसरी गर्ने गरेका थिए 5-6 वर्ष अगाडि। यो चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेका पनि थिए। त्यसपछि लगतै गत वर्ष रोमानिया, टर्कीका नागरिकहरूलाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गर्यो। यसमा पनि लाखौँ रुपियाँभन्दा धेरै उनले निकाल्न सकेका थिएनन्। तर यसरी यो बारम्बार भइरहँदा नेपाल राष्ट्र बैंक अहिले करोडौँमा आएको छ, किनकि लाखौँबाट सुरु भएको यो ह्याकरको जुन काम छ अहिले करोडौँमा आइपुगेको छ। गत शनिबारको घटनाले यो पुष्टि गर्यो। राष्ट्र बैंक अहिलेसम्म किन यो गम्भीर बन्न सकेका थिएन?
होइन, हामी गम्भीर छौँ, हामी यसमा कुनै कसैले पनि शङ्का नगर्नु, राष्ट्र गम्भीर छ यो विषयमा। त्यसमा चाहिँ हामी चाहिँ होइन, म भन्छु घटनाको प्रकृति हेर्नु पर्यो, कसरी घटना घट्यो।
घटना धेरै अगाडिदेखि घट्दै गयो, तर एउटा अलिकति हो हो
जस्तो ठमेलमा 6 वर्ष अगाडि घटेको घटना या 1 वर्ष अगाडि चाहिँ घटेको घटना हेर्ने हो भने चाहिँ त्यो चाहिँ चिप बेस कार्डबाट घटेको थिएन। र हामीले सबै एटिएम जुन कार्ड छ, एटिएम कार्डमा चाहिँ पहिला भएको चाहिँ कार्डलाई चाहिँ पूर्ण रूपले रिप्लेस गरेर चिप बेसमा जानुपर्छ है भनेर ब्याङ्कहरूलाई डेडलाइन दिएरै हामीले चाहिँ चिप बेसमा चाहिँ कन्भर्ट गरिसकेको अवस्था छ, होइन, चिप बेसमा गइसक्यौँ हामी, होइन।
यो गत वर्षदेखि हो, यो चिफ गेस्टमा जानुपर्छ भनेपछि हो।
त्यस कारणले गर्दाखेरि अब हिजो हिडन क्यामेरा राखेर
समस्या बढ्दो प्रविधिसँगै समस्या फेरि निम्तिँदो रहेछ होइन?
होइन, यो एउटा कुरो त हो। जब हामी प्रविधि एडभान्स प्रविधि अर्थात् चाहिँ एकदमै उच्च प्रविधि भित्र्याउँछौँ भने सँगसँगै जोखिम पनि अलिअलि आउँछ, होइन।
हो।
कहिलेकाहीँ हामी चाहिँ प्रविधि भित्र्याउँदै गर्दाखेरि हाम्रा प्रविधिका कतिपय कुराहरू चाहिँ हामीले थर्ड पार्टीसँग अथवा आउटसोर्सिङ गर्दा पनि चाहिँ हामी चाहिँ आउटसोर्सिङमा निर्भर पर्नुपर्ने हुन्छ, या मात्रै होइन संसारमै हुन्छ। त्यसले गर्दाखेरि अब हामीले रिस्कलाई चाहिँ मिनिमाइज गर्ने हो, न्यूनीकरण गर्ने हो र
यसले राष्ट्र ब्याङ्कले भूमिका खेल्नुपर्छ।
हिजोको समस्या हामीले सम्बोधन गरिसक्यौँ। चिप बेसमा आएपछि त्यो खालको हिडन क्यामेराबाट चाहिँ पिनकोडहरू ट्याप गर्ने, त्यस पछाडि चाहिँ अनि चाहिँ निकाल्ने भन्ने कुराहरू भइसक्यो, होइन।
एटिएम बनाउने मेसिनै लिएर आउने गरेको थिए।
त्यस कारणले गर्दाखेरि अब हामीले हिजोको अस्तिको लेसन लर्नबाट चाहिँ अबका दिनहरूमा यस्ता र यस्ता घट्न सक्ने यस्ता प्रकृतिका घटनाहरूलाई चाहिँ नियन्त्रण गर्ने, राष्ट्र नियन्त्रण गर्छ, होइन।
हो,
त्यो सक्षम त्यो खालको चाहिँ गर्न सक्ने क्षमता राष्ट्र ब्याङ्कले राख्दछ र यसमा चाहिँ म अझै पनि फेरि दोहोऱ्याउँछु, सम्पूर्ण ग्राहकहरूलाई चाहिँ निर्धक्क भएर हाम्रो ब्याङ्किङ प्रणालीप्रति विश्वस्त हुन चाहिँ आग्रह गर्दछु।
यो जसरी अहिले आधुनिक ब्याङ्किङ प्रविधि बढ्दै गइरहेको छ, चुनौती पनि त्यतिकै छ। तपाईँले भन्नुभयो समयअनुसार हामी त्यसको लागि सम्बोधन गर्छौँ, राष्ट्र ब्याङ्कले सम्बोधन गरिरहेको छ होइन। यो त करोडौँको रकम भनौँ होइन, यो चाहिँ अहिले अन the spot नेपालमा आएर चोरी गरे, एक किसिमले यो चोरी गरे होइन। तर ह्याकरहरू यस्ता यस्ता छन् जहाँ सिस्टमै ह्याक गर्छन्। यसको उदाहरण भनेको गत वर्ष एउटा ब्याङ्कबाट सुट ह्याकबाट करोडौँ रकम ट्रान्सफर भयो होइन, त्यो अहिलेसम्म फिर्ता हुन सकेको छैन भन्ने पनि छ। यस्तो यो जसरी यो कमजोरी होइन लाई यसरी पनि समस्या निम्त्याइरहेका छन्।
होइन, त्यो गत वर्ष अथवा गत वर्षभन्दा पनि अलिक एक वर्ष अगाडि के हो अझ त्यो सबै रकमहरू रिकभर भइसक्यो। खालि 5 करोड रकम चाहिँ जापानमा पुगेको रकम रिकभर हुन बाँकी भएको र त्यति मात्रै होइन, यहाँ यति मात्रै होइन, बङ्गलादेश सेन्ट्रल ब्याङ्ककै रकम पनि चाहिँ ठुलो परिमाणमा चाहिँ 2 वर्ष अगाडि चाहिँ ह्याक भएको थियो र त्यो त रिकभरै भएन होइन। त्यस कारणले यस्ता घटनाहरूलाई कहाँबाट ह्याक भयो भन्दाखेरि संयुक्त राज्य अमेरिकाको सिस्टममा, त्यहाँको पनि फेडबाटै, फेडरल रिजर्भ सिस्टमबाट पनि ह्याकिङ भएर चाहिँ रकमहरू चाहिँ ठुलो लस बिहोर्नु पर्यो भन्दाखेरि कहिलेकाहीँ चाहिँ हुन्छ यस्ता घटना नहुने होइन होइन। एकदम हाम्रो मैले भने एकदमै उच्च प्रविधि र एकदमै सबै कुराले शक्ति सम्पन्न राष्ट्रहरूमा पनि यस्ता घटनाहरू चाहिँ कहिलेकाहीँ घट्छन्।
यो
तर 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 होइन, हामीले के गर्ने भन्दाखेरि हामीले आगामी दिनमा हिजोको शनिबारको घटनाबाट चाहिँ धेरै कुराहरूमा सुधार गर्ने हो।
चलिरहन्छ, यो त भइरहेकै छ। तर
हामीले अब गर्दाखेरि र गभर्नरज्यूले पनि भनिसक्नु भएको छ कि ब्याङ्क तथा वित्तीय संस्थाका चाहिँ प्रतिनिधिलाई हिजै मात्रै कि अब तपाईँहरूले यो सूचना प्रविधिमा लगानी बढाउनु पर्यो भनिसक्नु भएको छ।
हो,
अब हामी सूचना प्रविधिमा लगानी बढाउनका लागि ब्याङ्कहरूलाई चाहिँ भन्छौँ र त्यो अनुसार चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरका चाहिँ कुनै पनि केन्द्रीय ब्याङ्कले अवलम्बन गरेका सूचना प्रविधिका चाहिँ मापदण्डहरूलाई चाहिँ हामी अहिले पनि छन्, नभएको होइन, तर यसलाई अझ अपडेट गर्ने, यसलाई चाहिँ समयानुकूल चाहिँ परिवर्तन गर्ने, यसलाई चाहिँ अझ चाहिँ सघन रूपले चाहिँ मोनिटरिङ गर्ने काममा चाहिँ हामी लाग्छौँ।
यो एउटा सिनारियो के देखियो भने तपाईँले भन्नुभयो जस्तै यो अपराधको सीमा हुँदैन होइन। जस्तै अब बङ्गलादेशको कुरा उदाहरण दिनुभयो, यो अन्तर्राष्ट्रिय रूपमै गिरोहहरू शक्ति सञ्चालन गरिरहेका छन्। गत वर्ष जापानकै कुरा गरिरहँदा बिदाको दिन पारेर करोडौँ रकम एकैपटक यसरी नै चोरी गरेका थिए। र अहिले पनि यो ह्याकरहरूले शनिबारको दिनलाई प्रयोग गरेका छन् होइन। भनेपछि यो अब राष्ट्र ब्याङ्कले यो नीति बनाउँदा अथवा केही कुरा गर्दाखेरि शनिबारको सुरक्षाका दृष्टिले पनि ब्याङ्कहरूले के के सुरक्षाहरू अपनाउनुपर्छ भन्ने विषयमा पनि सोच्ने हो कि?
होइन, हिजोदेखि हामीले गरिसक्यौँ।
हो हो हो।
हिजोदेखि हामीले चाहिँ 24 आवर आफ्ना चाहिँ सिस्टमहरूलाई, आफ्नो चाहिँ एटिएम सिस्टम र अन्य सिस्टमहरूलाई मा चाहिँ शङ्कास्पद कारोबार, शङ्कास्पद कसैले प्रवेश गर्न खोजेको छ छैन त्यसलाई 24 आवर मोनिटरिङ गर्नुहोस् भनेर भनिसक्यौँ। र कतिपय ब्याङ्कहरूले हिजोदेखि चाहिँ मेन पावर चाहिँ इन्टेक गरेर चाहिँ काम सुरु गरिसकेको अवस्था छ। त्यस कारणले यस्ता कुराहरूमा मतलब चाहिँ यो सुरक्षा प्रणालीलाई सुदृढ बनाउने कुराहरूमा चाहिँ राष्ट्र ब्याङ्कले सम्झौता गर्दैन होइन। हिजो पनि गरेको थिएन, आज पनि गर्दैन र भोलि पनि गर्दैन। त्यस कारणले गर्दाखेरि हामी यसमा सजग छौँ होइन। र हिजोको भन्दा आगामी दिनहरूमा चाहिँ हिजोको लेसन मतलब चाहिँ हिजो पाएको शिक्षाबाट चाहिँ अब यस्ता दुर्घटनाहरू चाहिँ निम्तिनुभन्दा अगाडि नै त्यसलाई चाहिँ काउन्टर एट्याक दिन चाहिँ हामी चाहिँ आगामी दिनमा सफल हुन्छौँ।
यो त भर्खरै अब ह्याकरले एट्याक गरे होइन नेपाली ब्याङ्किङ क्षेत्रमा। अब यो अहिले जसरी मैले जस्तै 5 करोड रिकभर हुन सकेन भन्नुभयो तपाईँले, यो प्रविधि दोहोरिँदाखेरि अब सक्ने सम्भावनाहरू
अनि 5 करोड पनि यसो, 5 करोड पनि के हो भने 5 करोड अलरेडी जापानको ब्याङ्कमा छ, खालि त्यहाँको उनीहरूको प्रचलित कानुन भयो भने त्यसलाई हामीले फिर्ता ल्याउन चाहिँ अलिकति लामो समय लागेको मात्रै हो। त्यो कसैले जस्तो भनौँ न, बङ्गलादेश केन्द्रीय ब्याङ्कको पैसा जस्तो चाहिँ त्यो अस्तित्वमै नभएर कहाँ जुवा घरमा सबै चाहिँ उडाएको जस्तो अवस्था पनि होइन।
ठिक छ, यो 5 करोड रकम यो सर्वसाधारण निक्षेपकर्ताको हुन् कि यो ब्याङ्कको हो?
होइन, अब अहिलेको अवस्थामा हेर्दाखेरि निक्षेपकर्ताको होइन, यो ब्याङ्कको हो, किनभने निक्षेपकर्ताको कुनै पनि रकमहरू तलमाथि भएको छैन, होइन? त्यस कारणले यो त ब्याङ्कै हो।
भनेपछि यो अहिले रकम ब्याङ्कको हो, निक्षेपकर्ताहरू ढुक्क भएर बस्दा हुन्छ।
होइन होइन, ढुक्क एकदम अहिले मात्रै होइन, सधैँ ढुक्क भएर बस्दा हुन्छ, त्यसमा कुनै शङ्का नगर्न म सबैलाई आग्रह गर्दछु।
हो, यो अहिले जसरी यो तपाईँले भन्नुभयो यो अहिले ब्याङ्किङ सुरक्षामा लगानी बढाउनु पर्ने सम्बन्धित ब्याङ्कलाई राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। यो अहिलेसम्म यो अर्बौँ कारोबार गर्ने, तर यो जस्तै अब साइबर सुरक्षामा किन लगानी गर्न ब्याङ्कहरू हिचकिचाउँदैन?
होइन, ब्याङ्कहरूले लगानी गरिरहेका छन्। ब्याङ्कहरूले किन लगानी गरिरहेका छन्, मतलब ब्याङ्कहरूले लगानी गरेका छैनन् भन्न मिल्दैन। जस्तो भनौँ, तपाईँलाई कुनै पनि ग्राहकको सूचनाहरू ब्याङ्कहरूले मागेको बखत तुरन्त उपलब्ध गराउन सक्छ, केन्द्रीय ब्याङ्कले मागेको बखत तुरन्त उपलब्ध गराउन सक्छ, अनुसन्धान गर्ने निकायहरूले मागेको बखत तुरन्तै उपलब्ध गराउन सक्छ, अदालतले मागेको बखत तुरन्तै उपलब्ध गराउन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो तुरन्त उपलब्ध गराउने नेपालमा कुन एउटा त्यस्तो क्षेत्र छ जसले चाहिँ चाह्यो भने चाहिँ एक घन्टाभित्रमा इन्फर्मेसनहरू सबै उपलब्ध गराउन सक्ने नेपालमा त्यस्तो अन्य क्षेत्रहरू त्यो खालको संयन्त्र बनिसकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि जबकि नेपालको ब्याङ्किङ प्रणालीलाई हेर्ने हो भने जिडिपीको आकार 3400 छ र निक्षेपको आकार चाहिँ 3200 छ भन्दाखेरि चाहिँ झन्डै झन्डै जिडिपीसँग चाहिँ निक्षेप चाहिँ बराबरको अवस्था छ र त्यसमा पनि चाहेको बखत तुरुन्तै चाहिँ सूचनाहरू दिन सक्ने क्षेत्र भनेको ब्याङ्किङ क्षेत्र छ। त्यस कारणले गर्दाखेरि ब्याङ्किङ क्षेत्रमा लगानी बढेन, लगानी छैन भन्न मिल्दैन मतलब सूचना प्रविधिमा। तर के भने यसमा अझ हामीले लगानी बढाउँ भन्ने कुरा हो।
हो, मैले भन्नु खोजेँ यो जस्तै अब साइबर सुरक्षामा चाहिँ किन लगानी बढाउँदैन भन्नु खोजेको मैले।
होइन, लगानी बढाएको छ, प्रत्येक वर्ष ठुलो खर्च ब्याङ्कहरूको चाहिँ सूचना प्रविधि नै छ।
हो,
जस्तो गत वर्ष को हेर्ने हो भने झन्डै चाहिँ 25 अर्ब रुपियाँ चाहिँ ब्याङ्कको सञ्चालन खर्च छ। सञ्चालन खर्चमा ठुलो खर्च 25 अर्बको ठुलो हिस्सा भनेको चाहिँ यो सूचना प्रविधि नै छ, होइन, सूचना प्रविधि नै छ।
साइबर सुरक्षामा
त्यस कारणले गर्दाखेरि ब्याङ्कले लगानी बढाएका छन्।
सूचना प्रविधिमा उहाँहरू आफू विज्ञापन आक्रमण गर्नको लागि मात्र खर्च गर्ने हुन् कि के हो?
होइन होइन, त्यो होइन। सूचना प्रविधि भनेको सफ्टवेयरमा, हार्डवेयरमा, त्यस पछाडि यसको चाहिँ एनुअल मेन्टेनेन्स फीमा, त्यस पछाडि अन्य फीहरू, अन्य एप्लिकेसनहरू, त्यसमा खर्च हो। यो विज्ञापनको खर्च यसमा आउने होइन।
भनेपछि त नेपालको ब्याङ्किङ क्षेत्रको सुरक्षा व्यवस्था त कडा रहेछ।
होइन, त्यसमा शङ्का नगर्न, हामी एकदम दावाका साथ भन्छौँ, किनभने यो इन्टरनेसनल स्ट्यान्डर्डकै छ। भनौँ न, हामीले हेर्ने भनेको पियर ग्रुपमा हेर्ने हो। पियर ग्रुपमा हेर्दाखेरि भारतकै हेरौँ न, भारतको ब्याङ्कहरूले जुन सूचना प्रणालीहरूलाई अपनाएका छन्, जुन हार्डवेयरहरू प्रयोग गरेका छन्, तिनै हार्डवेयरहरू जुन स्ट्यान्डर्डहरू उनीहरूले मेन्टेन गरेका छन्, त्यही स्ट्यान्डर्डहरू हामीले मेन्टेन गरेका छौँ भन्दाखेरि हामी त्यसमा कुनै कमी कमजोरी छैन। खालि के हो भने यो हिजो अस्तिको घटना यो चाहिँ दुर्भाग्यपूर्ण किसिमले घटेको मात्रै हो, कहिले घट्छ यस्ता घटनाहरू।
होइन, घटना र दुर्घटना भनेको दुर्भाग्यको नै हो, तर आपराधिक मनस्थिति बोकेका मान्छे प्लानिङ गरेर हिँडिरहेका हुन्छन्, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ।
अनि त्यसलाई आगामी दिनहरूमा यस्ता घटनाहरू फेरि पनि दोहोरिने गरी चाहिँ हामी आउन दिन्नौँ। यो एकदम हाम्रो चाहिँ दृढ सङ्कल्प पनि हो, राष्ट्र त्यो क्षमता राख्छ पनि।
यो जसरी अब यो राष्ट्र ब्याङ्कमा होइन, यो अब जुन घटना घट्यो, अब यसलाई यो नियामक निकाय केन्द्रीय ब्याङ्क यो जस्तै अब साइबर सुरक्षाका विषयमा यो छुट्टै एउटा निकाय बनाएर जान सकिन्न?
अब निकाय धेरै बनाउने हो कि भइरहेका निकायहरूलाई सुदृढ गर्ने हो, होइन? निकायहरू धेरै बनाउने र निकायहरू जब धेरै भएपछि चाहिँ काम नहुने, क्षेत्राधिकार र पावरको चाहिँ कन्फ्लिक्ट हुने भन्दा पनि भइरहेको संरचनाहरूलाई सुदृढ बनाउँदै जाने हो। भइरहेका कुराहरूलाई चाहिँ रिप्लेस गर्नुपर्ने रिप्लेस गर्ने, त्यसलाई हटाएर नयाँ सिस्टम ल्याउने नयाँ सिस्टम ल्याउने हो। तर अब नयाँ नयाँ निकायहरू गठन गर्दै जाँदाखेरि त्यो निकाय परिपक्व कहिले हुने? राष्ट्र ब्याङ्क यहाँसम्म आउनलाई 65 वर्ष लाग्यो। भूमि प्रशासन हेर्ने हो भने 500 वर्षभन्दा बढी अगाडिको इतिहास छ, होइन? त्यस कारणले यसले काम गरेन भनेर त्यसलाई त्यसको साटो अर्को जन्माउनु भन्दा पनि जन्मेका संस्थाहरूलाई सुदृढ बलियो बनाएर चाहिँ परिपक्व बनाउने हो।
यो अहिले जसरी राष्ट्र ब्याङ्कको यो ब्याङ्किङ सुरक्षा चाहिँ कुन विभागले हेर्छ?
हाम्रो चाहिँ एउटा छुट्टै विभाग छ, सूचना प्रविधि विभाग छ, त्यसले हाम्रो भित्रको हेर्छ होइन। र
समग्र ब्याङ्किङसँग कनेक्सन कसरी रहन्छ भन्नाले अब त्यो चाहिँ अब जसरी तपाईँहरूले गर्नुहुन्छ, जस्तै मोनिटरिङ गर्नुहुन्छ नि, त्यस्तो सिस्टम हुन्छ या हुँदैन?
होइन, हामी सिस्टम राखिरहेका छौँ। अहिले भनौँ न, सिस्टम राख्ने भन्न साथै त्यहाँ कस्ट इन्भल्भ हुन्छ होइन। त्यसले गर्दा अहिले हामी चाहिँ सुपरभाइजरी इन्फर्मेसन सिस्टम चाहिँ राखिरहेका छौँ र यो अहिले टेस्टिङको फेजमा छ होइन। त्यसले गर्दाखेरि अब भोलिका दिनहरूमा हामी प्रत्येक ब्याङ्कहरूको चाहिँ एक्टिभिटिजलाई चाहिँ हामीले भनौँ न, कुनै ब्याङ्कमा युजुअल या अनयुजुअल अर्थात् स्वाभाविक या अस्वाभाविक घटनाहरू चाहिँ मतलब कारोबारहरू कतिको बढिरहेको छ भनेर हामी आफै पनि आफ्नो कम्प्युटरमा बसेर मोनिटरिङ गर्ने चाहिँ अहिले हामी टेस्टिङ फेजमा छौँ। त्यसले गर्दा यी कुराहरू हामी इन्ट्रोड्युस गरिरहेका छौँ र त्यही मार्फत चाहिँ हामीले ब्याङ्कको एक्टिभिटिजलाई चाहिँ मोनिटरिङ गर्ने हो। अब चाहिँ विशेष गरी हामी विशेष हाम्रो फोकस चाहिँ कम्प्युटरमै बसेर चाहिँ सबै ब्याङ्किङ सिस्टमलाई चाहिँ हेर्ने हो र त्यो अहिले टेस्टिङको फेजमा छ हामी।
हो हो हो, त्यो सिस्टम बनिसकेको छ हो, त्यो नहुँदा पनि समस्या देखियो अहिले चाहिँ।
होइन, यो यस्ता घटनाहरूलाई चाहिँ हामीले यस्ता घटनाहरूलाई चाहिँ अर्कै तरिकाले सम्बोधन गर्ने, त्यो चाहिँ हामीले day to day banking सिस्टममा प्रणालीमा चाहिँ जस्तो भनौँ न, कहिलेकाहीँ चाहिँ एकैचोटि डिपोजिट आज चाहिँ हत्तै बढ्यो, भोलि चाहिँ घट्यो होइन।
यो कहिलेसम्म हुन्छ यो banking प्रणालीमा के के कारोबार भए, कस्तो भए? हो हो, कुन ब्याङ्क हो? हो हो,
त्यस कारण कुनै ब्याङ्कको चाहिँ कर्जा चाहिँ हत्तै बढ्यो भने चाहिँ कुनै कुरो अस्वाभाविक बढ्न साथ के हुन्छ, त्यसले जोखिम ल्याउँछ। जस्तो अस्वाभाविक डिपोजिट घट्यो भने पनि त्यसले जोखिम ल्याउँछ। ती यस्ता यी विभिन्न खालका जोखिमहरू ब्याङ्कमा भएका, चाहे क्रेडिट जोखिम रिस्क होस्, चाहे लिक्विडिटी रिस्क होस् या चाहिँ अन्य रिस्कहरूलाई चाहिँ मोनिटरिङ गर्ने हो र अनयुजुअल अननेचुरल चाहिँ एक्टिभिटिज हुन्छ त्यो चाहिँ एक्ट गर्ने हो। त्यो किसिमको सिस्टमहरू चाहिँ हामी अहिले टेस्टिङ फेजमा छ। त्यसले गर्दा आगामी दिनहरूमा हामीले ब्याङ्किङ प्रणालीलाई हामी एकदम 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 कुनै निसङ्कोच, कुनै एकदम यसमा चाहिँ शङ्का नगरिकन दावाका साथ भन्छौँ कि हाम्रो ब्याङ्किङ प्रणालीलाई आगामी दिनमा अझ हामी सुदृढ बनाउने गरी चाहिँ त्योतर्फ हामीले काम गरिरहेका छौँ।
प्रविधि मैत्री
प्रविधि मान्छे अनि चाहिँ दक्षताको हिसाबले पनि, त्यस पछाडि नलेजको हिसाबले पनि र अन्य अनुभवको हिसाबले पनि सबै कुराले हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ दुरुस्त बनाउँछौँ। जुनसुकै परिस्थितिमा पनि चाहिँ त्यो परिस्थितिलाई सामना गर्न सक्ने गरी जनशक्ति तयार गरिरहेका छौँ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा हाम्रो ब्याङ्किङ प्रणाली चाहिँ अरू सिस्टमभन्दा चाहिँ केन्द्रीय ब्याङ्कको चाहिँ आफ्नो आप चाहिँ सिस्टम चाहिँ सुदृढ बनाउँदै गएका छौँ, ताकि हाम्रो आफ्नो सिस्टम सुदृढ भयो भने अन्य हाम्रो स्टेक होल्डरहरूको सिस्टमलाई हामी त्यसै पनि सुदृढ बनाउन चाहिँ सक्षम हुन्छौँ।
जसरी अहिले अब यो विदेशी नागरिकहरू नेपाल आए, अब यस्ता ह्याकरहरू अथवा यसरी चोरी गर्ने होइन मा चाहिँ विदेशी नै छन् होइन प्राय, उनीहरू आउनु भनेको नेपालै हो, नेपालकै बसाइबाट गर्ने हो होइन। यो अहिले अब भर्खरै यो चोरी भएको पैसा पनि उनीहरूले साट्न भ्याएका थिए क्यारे। यो यसरी यो मनी ट्रान्सफरहरूलाई चाहिँ तपाईँहरूले राष्ट्र ब्याङ्कले यो मोनिटरिङ गर्ने हो कि खास के हो, कतिको के छ त्यो, खास के हो
होइन, हामी गर्दैछौँ, होइन हामी गर्दैछौँ। हाम्रो चाहिँ क्षेत्राधिकारभित्र परेका काम कारबाहीहरू हामीले चाहिँ नियमित रूपले यसलाई चाहिँ नियमन गर्ने, सुपरिवेक्षण गर्ने कामहरू हामीले नगरेको होइन, गरिरहेका छौँ। तर गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो भनौँ न अहिले
मनी ट्रान्सफर?
यो मनी ट्रान्सफर भयो या कतिपय विषयहरूमा चाहिँ हाम्रो क्षेत्राधिकारभन्दा अलिकति बाहिरको कुरो पनि पर्छ, तर जहाँसम्म हाम्रो क्षेत्राधिकारको भित्रको कुरो छ ती कुराहरूमा चाहिँ हेर्दाखेरि चाहिँ सबैतिर हामीले चाहिँ चुस्त दुरुस्त किसिमले चाहिँ सुपरभिजन गर्नु नसकेको अवस्था चाहिँ हो। तर अब हामीले सेकेन्ड फेजमा, अहिले फर्स्ट फेजमा हाम्रो सुपरभाइजरी इन्फर्मेसन सिस्टम टेस्टिङको फेजमा छ। अब सेकेन्ड फेजमा चाहिँ हामी सबै होटल जहाँ विदेशी मुद्रा कारोबार हुन्छ, त्यस पछाडि एक्सचेन्ज विदेशी मुद्रा सटाइ गर्नेहरू, त्यस पछाडि रेमिटान्स र अन्य सबैलाई पनि चाहिँ हाम्रो इन्फर्मेसन सिस्टमको नेटवर्कमा ल्याउँछौँ र हामी चाहिँ त्यहाँबाट चाहिँ मोनिटरिङ गर्छौँ।
हो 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 हो,
त्यसले गर्दाखेरि अब हामी चाँडोभन्दा चाँडो यो कुरो हिजो यो घटनाले चाहिँ अब त्यो अरू सिस्टमहरू पनि चाहिँ अरू सिस्टमहरूलाई पनि हामीले छिटोभन्दा छिटो चाहिँ हाम्रो चाहिँ कोर ब्याङ्किङ सिस्टममा चाहिँ ल्याउनु पर्ने।
अरू पार्ट सिकायो। यो लिकेजहरू हुने ठाउँहरू रहेछ नि त यो, जस्तै तपाईँले भन्नुभयो सटही गर्ने ठाउँ होइन,
अनि सटैको हामी लिकेज नभनौँ, किनभने सबै सेक्टरहरूले काम गरेका छन् होइन।
अहिलेसम्म सम्बोधन राष्ट्र ब्याङ्कले सम्बोधन गर्न नसकेको ठाउँहरू त हुन् नि।
होइन, सम्बोधन हामीले गरिरहेका छौँ। सबै सेक्टरमा सबै ठाउँमा लिकेजै लिकेज भयो भनेर हामी नकारात्मक किसिमले प्रस्तुत पनि हुने होइन, किनभने हामीले ती सबै सिस्टमहरूलाई चाहिँ डिसिप्लिनमा ल्याउने, ती सिस्टमहरूलाई चाहिँ प्रुडेन्ट हुनलाई सिकाउने हो होइन। त्यसले गर्दाखेरि सिस्टमले चाहिँ के गर्छ भने सिस्टममा तपाईँले ल्याइदिनु भयो भने सिस्टमले कम्प्रोमाइज गर्दैन। जस्तो कम्प्युटरमा तपाईँले कमान्ड दिनुभयो भने त्यसले मेरो तेरो भन्दैन, त्यसले जे भनेको छ त्यही मात्रै गर्छ।
हो,
त्यसले गर्दाखेरि सिस्टममा ल्याउने हो। सिस्टममा ल्याएपछि त्यहाँ कसैले चाहिँ तलमाथि गर्ने अवस्था पनि रहँदैन।
भनेपछि अब यो सिस्टमभित्र आउँछ।
सिस्टमभित्र अनि आइरहेकै छ। अब छिटोभन्दा छिटो यी सबै कारोबारहरूलाई चाहिँ हाम्रो सुपरभाइजरी इन्फर्मेसन सिस्टमभित्र ल्याउने हो होइन। त्यसले गर्दाखेरि हामी चाँडोभन्दा चाँडो यसलाई ल्याउँछौँ। अहिले अब ब्याङ्क तथा वित्तीय संस्थाको इन्फर्मेसनहरू चाहिँ अब हामी टेस्टिङको फेजमा छ, त्यो तुरुन्तै नै कार्यान्वयन हुन्छ। अन्य हाम्रा चाहिँ स्टेक होल्डरहरूको जुन गर्नुपर्ने छ त्यो हामी चाँडोभन्दा चाँडो चाहिँ गर्छौँ।
यो बेला बेलामा नेपाल प्रहरीले यो हुन्डी कारोबारलाई पनि करोडौँ रकमसहित पक्राउ गरिरहेका छन्। यो चाहिँ अहिले पनि यो ब्याङ्किङ प्रणालीमा आउन नसकेको अनि यसरी नै हुन्डी कारोबार त भइरहेकै रहेछ।
अब यो गैर कानुनी काम हो, हेर्नुहोस् होइन, हुन्डी होस् चाहे त्यो आज सर्लाहीमा चाहिँ श्याम परदेशी भन्नेले चाहिँ गरेको काम हो, चाहे चाहिँ अब ब्याङ्कबाट चाहिँ कर्जा लिएर चाहिँ बढी ब्याजमा चाहिँ कर्जा लाउनुहोस्, यी सबै गैर कानुनी कार्य हुन् र गैर कानुनी कार्यलाई हामीलाई निरुत्साहित गर्नुपर्छ।
300 जना
नेपाल प्रहरीको सहयोगमा हामीले गरी पनि रहेका छौँ नेपाल राष्ट्र ब्याङ्कले होइन, र नेपाल प्रहरीले प्रशंसनीय काम गरिरहेको हामीले चाहिँ अनुभव गरेका छौँ होइन। चाहे शनिबारको घटनाको केस होस्, चाहे त्योभन्दा अगाडि होस्, चाहे चाहिँ हुन्डीको केसहरूमा होस्, त्यसले गर्दाखेरि हामीले चाहिँ निरन्तर काम गर्ने हो होइन। काहीँ त्यस्ता सूचना छन् कसैले हुन्डी कारोबार गरेको छ या गैरकानुनी कारोबार गरेको छ या फाइनेन्सियल सिस्टममा पसेर गैरकानुनी कसैले कारोबार गरेको छ भने चाहिँ म सम्पूर्ण ग्राहकलाई अथवा सम्पूर्ण सर्वसाधारण जनताहरूलाई पनि नेपाल प्रहरी, नेपाल राष्ट्र ब्याङ्कलाई तुरन्त जानकारी दिनु चाहिँ म सबैलाई अनुरोध गर्दछु।
भनेपछि ब्याङ्किङ प्रणाली विश्वस्त छ, अब विश्वस्त पार्न सक्नुपर्छ।
एकदम पूर्ण रूपले, एकदम त्यसमा 100% एकदम शङ्का नगर्न फेरि पनि म आग्रह गर्दछु।
यो अब जसरी यो अहिले नियामक निकाय राष्ट्र बैंक होइन, यो नीतिगत कुरामा बढी यो व्यस्त रहँदाखेरि यी कुराहरू ओझेलमा परेका हुन् कि के हो?
होइन, यी हाम्रा प्राथमिकतामै हुन्। त्यो प्राथमिकता नपर्ने हो भने मैले अहिले भने अहिले हामी चाहिँ सुपरभाइजरी इन्फर्मेसन सिस्टम टेस्टिङको फेजमा छ, हेर्नुहोस् होइन। भनिसकेपछि हामीले धेरै कामहरू गरिरहेका छौँ होइन। भोलि हामी चाहिँ भनौँ न नेसनल पेमेन्ट गेटवेका कुराहरू कामहरूमा पनि हामी लागिरहेका छौँ। यी सबै कामहरू गर्छौँ, तर के भन्दाखेरि यो काम गर्नलाई टाइम लाग्छ होइन। किनभने सूचना प्रविधि मैत्री हुन बनाउन एउटा मात्रै फ्याक्टरले चाहिँ काम गर्दैन। कसैले किनेर ल्याउन राखेर त्यो सिस्टमले काम गर्ने होइन। त्यो सिस्टम चलाउने भनेको त जनशक्ति हो। जनशक्तिलाई पनि त्यही किसिमले वेल इक्विप बनाउनु पर्ने हुन्छ। त्यसले जनशक्तिमा चाहिँ एचआर डेभलपमेन्टमा हामीले खर्च गर्नुपर्ने हुन्छ होइन। त्यही पनि अब प्लानिङ गर्नु पऱ्यो। एकैचोटि 100 जना मान्छेलाई डेभलप गरियो भने त्यो मान्छे एकैचोटि रिटायर हुन्छ। त्यसलाई पनि फेज वाइज म्यानरमा चाहिँ हामीले प्लानिङ गरेर डेभलप गर्नु पऱ्यो। त्यस पछाडि संस्थागत मेमोरी, इन्स्टिट्युसनल मेमोरीहरू ट्रान्सफर गर्नु पऱ्यो। यी सबै कुराहरूलाई चाहिँ हामीले म्यानेज गर्दै लानुपर्ने हुन्छ
यो नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा यो तपाईँहरूले यस्तै प्रशिक्षणको लागि विदेश पनि पठाउनुहुन्छ होइन?
होइन। हाम्रा साथीभाइहरू विदेश पनि जान्छन् होइन, जानुहुन्छ। यो किनभने हामीले इन्टरनेसनल स्ट्यान्डर्डका चाहिँ धेरै कुराहरू अवलम्बन गर्नुपर्ने हुन्छ होइन। जस्तो भन्नु फाइनेन्सियल सिस्टममा भन्नु भने बासल 1 लागू गऱ्यौँ, बासल त्यस पछाडि बासल 2, अहिले बासल 3 को चरणमा छौँ होइन। त्यसले गर्दाखेरि हामी त्यो स्ट्यान्डर्ड मिट गर्नलाई पनि चाहे त्यो ब्याङ्किङ सिस्टमको कुरो होस्, अब यतापट्टि चाहिँ अरू रिसर्च एन्ड डेभलपमेन्टका कुराहरूमा हेर्नु भने पनि रिसर्चमा पनि त्यही किसिमले इभोल्युसनहरू भएको छ। त्यो स्ट्यान्डर्ड हामीले मिट गर्नुपर्ने हुन्छ। अब करेन्सीको कुरोमा हेर्ने हो भने नोटमा पनि होइन, समय समय नोटमा ठुला परिवर्तनहरू आएका छन्, हामीले नजानिँदा ती कुराहरूलाई पनि हेर्नुपर्ने छ। त्यहाँ पनि त्यत्तिकै समस्या छ। नक्कली नोट बनाउनेहरू सक्रिय भयो भने तिनीहरूलाई कसरी नियन्त्रण गर्ने, अर्थात् सर्वसाधारणलाई लेभल 1 फिचर, नोटको लेभल 1 भनेको नोटमा देखिने फिचरहरू, सट्ट हेर्दा चिनिने फिचरहरूलाई कसरी चाहिँ इम्प्रुभ गर्ने ताकि त्यो चाहिँ नक्कलीबाट बनाउनेहरूले चाहिँ बनाउन नसकुन् भनेर। त्यस कारण यी सबै कुराका लागि चाहिँ हामीले प्लानिङ गरेर हाम्रो जनशक्तिलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउनका लागि चाहिँ हामी आवश्यकता अनुसार पठाउँछौँ।
यो ब्याङ्क तथा वित्तीय संस्थामा हुने अपराधमा चाहिँ यो ब्याङ्कभित्रै काम गरेका कर्मचारीहरूको पनि हात हुन्छ, किनकि त्यो देखिएको पनि छ, विगतले पनि छ।
कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्छ, नहुने होइन, तर सबै घटनामा हुन्छ भन्न मिल्दैन, कहिलेकाहीँ हुन्छ, हुन्छ।
यो यसले गर्दा ठुलो दुर्घटना घट्न सक्छ। हो, केही घटना हो, यी संलग्नताले यो ठुलो दुर्घटना निम्त्याउन पनि सक्छ नि है।
होइन, संलग्नता ठुलो। जब एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सिस्टम चलाए पनि कुनै न कुनै ठाउँमा ह्युमन इन्टरभेन्सन चाहिन्छ, कुनै न कुनै ठाउँमा। अब ह्युमन इन्टरभेन्सन भए ठाउँको मान्छेको मति बिग्रियो, बुद्धि बिग्रियो भने त्यो ठुलो दुर्घटना हुनसक्छ होइन।
हो हो
तर त्यस कारणले गर्दाखेरि त्यस्तो घटना, त्यही भएर चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ हामीले चाहिँ ब्याङ्किङ सिस्टममा सबैभन्दा बुझ्नुपर्ने कुरा के हुन्छ भने एउटा चाहिँ मेकर हुन्छ, अर्को चेकर हुन्छ। त्यस कारणले दुईजना, तिनजना, चारजना जस्तो भनौँ न, ढुकुटीको साँचो चारजनासँग हुन्छ, चारजनाको मन मिल्नु पऱ्यो नि अपराध गर्नलाई, त्यो त भर्चुअली असम्भव हुन्छ। त्यस कारणले यी हामीले चाहिँ मेकर र चेकरको सिस्टम चाहिँ चाहे त्यो भौचर बनाउँदादेखि सबैतिर चाहिँ त्यो राखेका हुन्छौँ।
हो।
त्यसले गर्दाखेरि त्यस्ता अपराधहरू चाहिँ ज्यादै कम घट्छौँ, ज्यादै कम घट्छौँ। जस्तो भनौँ न, प्लेन उडाइरहेको पाइलटले उसको मति बिग्रेर चाहिँ लगेर चाहिँ समुद्रमा चाहिँ प्लेन हालिदियो भने त त्यसमा त कसैको केही लागेन, यसको मतलब सबै पाइलट खराब बदमास भन्न त मिल्दैन, कुनै एउटाको होइन।
मिल्दैन। होइन,
इन टर्म्स अफ पर्सेन्टेजमा हेर्ने हो भने होइन, इन टर्म्स अफ पर्सेन्टेजमा हेर्ने हो भने त यत्र संसारभरिका पाइलटमध्ये त्यो एउटा भनेको त एकदम नेग्लिजेबल पर्सेन्टेज हो।
आपराधिक मनस्थिति रहेका मान्छेहरू पनि हुन सक्छन्।
त्यसले गर्दाखेरि त्यस्तो भयो भने भिन्दै कुरो, नत्र भने सामान्यतया चाहिँ ब्याङ्किङ प्रणालीमा कसै कसैले यदा कदा घट्छ घटना, नघट्ने होइन, यहाँ पनि घटाएको छ होइन त्यस्ता घटनाहरू। तर
मैले यो जोड्न चाहेको चाहिँ जसरी यो गत वर्षको स्विफ्ट ह्याकको घटनामा चाहिँ केही पनि ब्याङ्ककै कर्मचारीहरू पनि संलग्नता रहेको थियो है भन्ने हल्ला जुन थियो, म त्योसँग जोड्न चाहेको तपाईँलाई।
होइन, त्यस्तो होइन, किनभने ब्याङ्किङ सेक्टरमा आपराधिक क्रियाकलापहरू अहिलेसम्म देखिएकोमा हेर्दाखेरि सबैभन्दा बढी चाहिँ कर्जामै देखिएको थियो हिजोका दिनमा होइन, कर्जामै देखिएको थियो।
कर्जा हो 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 कर्जा हो हो हो
त्यो कर्जामा देखिएका कुराहरूलाई हामीले चाहिँ निकै कठोर ढङ्गले चाहिँ त्यसलाई नियन्त्रण गरेका छौँ होइन। नेपाल प्रहरीको सहयोगमा, सिबिआईको सहयोगमा चाहिँ, सिआइबीको सहयोगमा चाहिँ हामीले कठोर ढङ्गले नियन्त्रण गरेका छौँ। त्यसले गर्दाखेरि अब आयो, अब यो साइबर क्राइमतर्फ हेर्ने हो भने चाहिँ त्यति ठुला घटनाहरू संलग्नता, कर्मचारीको संलग्नतामा चाहिँ देखिएको छैन, जति कर्जामा देखिएको छ।
यो हो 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 तपाईँले भन्नुभयो जस्तो त्यो जसरी देखिएको छैन यो, किनकि इन्फर्मेसनै हो। तपाईँ हामी अहिले कुरा गरिरहेछौँ होइन, संसारले हेरिरहेछ, यो इन्फर्मेसनै हो होइन।
हजुर हजुर,
यो इन्फर्मेसन मात्र लिक भइदियो भने धेरै कुराहरू सिस्टमै चेन्ज गरिदिन सक्छन् नि। यस्ता विषयमा तपाईँहरूले बेला बेलामा सम्बन्धित ब्याङ्कहरूलाई यस्तो कुराहरूमा सम्झाउनुहुन्छ कि हुन्न?
होइन, हामीले एकदम त्यो हाम्रा IT policy गाइडलाइनमा पनि सबै कुराहरू छन्, इन्फर्मेसनका कुराहरू, कुन इन्फर्मेसन सेको र गोपनीयता जस्तो भनौँ न, ब्याङ्किङ सिस्टममै हेर्ने हो भने, तपाईँ कोर ब्याङ्किङ सिस्टममै हेर्ने हो भने काउन्टरमा बस्नेलाई 1 लाख रुपियाँ उसलाई चाहिँ पेमेन्ट दिने चाहिँ अथोरिटी छ भने उसले 1 लाख 1 रुपियाँ आयो भने पनि त्यो स्क्रिनमा उसले त्यो ग्राहकको चाहिँ कुनै पनि इन्फर्मेसन पाउँदैन, त्यस कारण उसले पेमेन्ट दिनै सक्दैन।
हो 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 गोपनीयताको कुरा नहुँदाखेरि हो।
त्यस कारणले त्यो सिस्टमले नै इन्फर्मेसनलाई चाहिँ इन्फर्मेसनको जुन प्रभाव हुन्छ त्यसलाई चाहिँ कट डाउन गराएको हुन्छ क्या। त्यसले गर्दाखेरि अथोरिटीले नै जुन जुन अथोरिटी जुन जुन लेभलको दिएको हुन्छ त्यही लेभलको मात्रै इन्फर्मेसन पाइन्छ, त्यहाँभन्दा माथि पाइँदैन। त्यसले गर्दाखेरि त्यो आफै पनि स्वचालित किसिमले चाहिँ इन्फर्मेसन चाहिँ ल तह अनुसार चाहिँ बढी दिँदै जान्छ क्या। त्यस कारण त्यो समस्या चाहिँ कोर ब्याङ्किङ सिस्टमले अलरेडी रोकिसकेको अवस्था छ।
त्यो भनेपछि त्यो इन्फर्मेसन तल्लो लेभलका कर्मचारीमा रहँदैन, तर माथिल्लो कर्मचारीमा रहला कि भन्ने सवाल हुन्छ कि हुन्न?
होइन, माथि अब एकदमै भनौँ न, अब जस्तो भनौँ कार्डका कुराहरूमा पनि अहिले कार्डको जुन बनाइ छ होइन, कार्डमा पनि त त्यो पिन नम्बरहरू आउँछ, पिन नम्बर पनि चाहिँ अहिले थाहा हुँदैन, किनभने सिस्टम जेनेरेट पिन नम्बरहरू हुन्छ होइन।
हो
त्यसले गर्दाखेरि त्यो कार्डमा काम गर्नेहरूलाई पनि जसले महत्त्वपूर्ण जिम्मेवारी दिएको छ त्यसलाई पनि थाहा हुँदैन। त्यस कारणले गर्दा अहिले सिस्टम जेनेरेट नै पिन नम्बरहरू पनि चाहिँ भएको हुनाले त्यो रिस्कहरू चाहिँ अहिले कम हुँदै गएको छ। हिजोका दिनमा चाहिँ त्यो रिस्क थियो, आज त्यसलाई चाहिँ हामी सम्बोधन भइसकेको छ होइन।
हो। ब्याङ्कै एटिएममा एटिएम लिएर ग्राहकको लिएर पनि गरेको घटना थियो।
गरेको घटनाहरू छ, तर अहिले घटना सुनिएको छैन।
अहिलेसम्म
किन भन्दाखेरि सिस्टम जेनेरेट पिनकोडहरू चाहिँ भएको हुनाले कसैलाई पनि थाहा हुँदैन। त्यसले गर्दा त्यो रोकियो। भोलि अब यो इभोल्युसन हो, इभोल्युसन हुँदै जाँदाखेरि यी कुराहरू सम्बोधन हुँदै जान्छन् र अन्य समस्याहरू चाहिँ आउँछन्। त्यो अन्य समस्यालाई पनि सम्बोधन हुने गरी चाहिँ हुनुपर्ने अवस्था चाहिँ हो।
फेरि चनाखो हुनु पर्यो। जसरी यो अहिले बेला बेलामा नेपाली नक्कली पैसा पनि यो छाप्ने गिरोह नै छ।
नक्कली पैसाको हकमा कुरा गर्दाखेरि चाहिँ छाप्ने होइन, नक्कली पैसाहरू चाहिँ भएको सक्कली पैसालाई चाहिँ फोटोकपी गरेर, रङ्गिन फोटोकपी गरेर टाँस्ने हो दुईतिर, छाप्ने होइन।
ए छाप्ने हो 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 हो।
छापेको अहिलेसम्म हामीले पाएका छैनौँ। खालि एकदम एउटा यो फोटोकपी पेपरमा, एउटा कमसल खालको फोटोकपी पेपरमा उस्तै उस्तै पारेर झुक्क्याउने प्रयास चाहिँ हो होइन, तर प्रिन्ट गरेर छापेको अवस्था होइन। त्यस कारणले हामीलाई त्यो पनि त्यति ठुलो चुनौती छैन नक्कली नोटमा। हामीलाई चुनौती के छ भने सर्वसाधारणले नक्कली र सक्कली नबुझेको कारणले एक्सेप्ट गरिदिएको चाहिँ हाम्रो लागि चुनौती हो। र सर्वसाधारणलाई सक्कली नोट यसो हुन्छ, यस्तो हुन्छ, नक्कली नोट यस्तो हुन्छ भनेर हामीले बुझाउन नसकेको कारणले मात्रै चाहिँ काहीँ काहीँ यस्ता नक्कली नोट भेट्यो, नत्र भने प्रिन्ट हुने अवस्थामा चाहिँ प्रिन्ट भएका चाहिँ नक्कली नोटहरू नेपालमा आएको छैन
भनेपछि अहिलेसम्म भेटिएका घटनामा भेटिएका चाहिँ त्यो फोटोकपी मात्र हुन्।
मात्र। त्यसले गर्दा त्यसलाई हामीले चुनौतीका रूपमा लिएका छौँ। तर सर्वसाधारणलाई सक्कली नोट यसो हुन्छ है भनेर बुझाउन चाहिँ त्यहाँ चाहिँ हामी अलिकति पर्याप्त चाहिँ सकिरहेको अवस्था होइन।
जनचेतना दिन सकेका छैन त्यसमा।
होइन, अब हामी दिँदैछौँ, अब हामी यसमा अलिकति लगानी गरेर भए पनि दिन्छौँ, किनभने त्यो दिन जरुरी के छ भने त्यति मात्रै होइन, नोटलाई चाहिँ सुरक्षित किसिमले चलाउने, रङ लाउने नलाउने, नभिजाउने, रङ लायो भिजायो बिगाऱ्यो भने पनि जेलै जाने अवस्था छ भन्ने कुरा चाहिँ बुझाउन चाहिँ बुझाइरहेको छौँ।
राष्ट्र होइन, राष्ट्र हो हो हो।
अझ बढी चाहिँ सशक्त ढङ्गले आगामी दिनमा हामी बुझाउँछौँ, किनभने यो बुझाएर सबैले नोटको सुरक्षा गरिदियो भने हाम्रो चाहिँ नोट प्रिन्टिङ कस्ट चाहिँ ठुलो मात्रामा चाहिँ घट्छ। त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ कार्ययोजनामै छ। हामी आगामी दिनमा चाहिँ सशक्त किसिमले सर्वसाधारणलाई जो चाहिँ बुझाउँछौँ। अहिले हामी यही सिलसिलामा अब केही दिन पछाडि चाहिँ विशेष गरी चाहिँ पण्डित सङ्घका चाहिँ गुरुजीहरूलाई बोलाएर चाहिँ हामी छलफल गर्दैछौँ अब आगामी दिनमा, किनभने उहाँहरूलाई नोटमा रङ लाउने पानी लाउने काम चाहिँ अबदेखि हजुरहरूले गरिदिनु भएन भनेर उहाँहरूसँग छलफल गर्ने, अन्य स्टेक होल्डरहरूसँग त्यसै गरी छलफल गर्दै सबैलाई बुझाउनु हो क्या यो विषय चाहिँ।
ए ए हो हो। त्यसो त तपाईँहरू अब नियामक निकाय त्यसो त आफ्नोमा त त्यो ब्याङ्कहरूलाई एउटा इन्फर्मेसन दिएर हरेक ब्याङ्कमा चाहिँ यो सूचना जारी गरिदिँदा पनि छिटै ग्राहकसँग पुग्छ यो।
अनि ब्याङ्कहरूलाई हामीले भनिरहेको छौँ, ब्याङ्कहरूलाई भनेका छौँ तपाईँहरूले सर्वसाधारणलाई नोट दिँदा पनि सफा नोट, सुकिलो नोट मात्रै दिनुहोस् भनेका छौँ। कतिपय ब्याङ्कहरूले चाहिँ ग्रस नेग्लिजेन्सी चाहिँ गरेका छन्। यसमा आगामी दिनहरूमा त्यस्ता ब्याङ्कहरूलाई, त्यस्ता ब्याङ्कका चाहिँ सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृत उप नै हामी चाहिँ कारवाही गर्छौँ।
हो हो हो। यो
त्यो काउन्टरमा पैसा दिने होइन, किनभने त्यो किन दियो त भन्दाखेरि उसले के अटोमेसन गरेन त्यो ब्याङ्कले, या त कम कर्मचारी राखेर त्यो काम गरेन, हामीले भनेको काम गरेन।
हो हो हो
त्यसमा त्यो गराउने काम चाहिँ त्यो काउन्टरमा बस्नेको होइन, कि त सञ्चालक समितिको कि प्रमुख कार्यकारी अधिकृतको।
हो हो हो।
योतर्फ पनि चाहिँ अब हामी बिस्तारै चाहिँ कारवाहीका प्रक्रियाहरू अगाडि बढाउँछौँ।
यो हामी अहिले एकैछिन कर्जातिर जोडौँ, जसरी तपाईँले हामी अघि छलफल गऱ्यौँ, यो विशेष त कर्जामा चाहिँ ब्याङ्ककै कर्मचारीको बदमासी पनि हुने गरेका थिए होइन। यो अहिले तपाईँहरूले अब जस्तै कारबाही गरिराख्नु भएको छ होइन, अब त्यो निकायमा तपाईँले दायराभित्र पनि ल्याइसक्नु भएको छ, यस्तो अहिले चाहिँ पछिल्लो अवस्था चाहिँ कस्तो छ यो जसरी कर्जामा यो?
अब हिजो भनौँ न आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि जुन किसिमले कर्जामा जिम्मेवार मान्छेहरूको संलग्नतामा केही ब्याङ्कहरूमा केही वित्तीय संस्थाहरूमा जुन घटनाहरू घटे त्यो खालको घटनाहरू अहिले छैन होइन। कुनै समय झन्डै झन्डै सङ्गठित अपराधको आभास दिने खालका घटनाहरू पनि थिए र अहिले त्यो अवस्था छैन।
हो हो हो
र अब त्यो अवस्था चाहिँ पार गराइसक्यौँ हामीले र त्यो अवस्थालाई चाहिँ पूर्ण रूपले हामीले नियन्त्रणमा दिइसक्यौँ।
हो
अब अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ ब्याङ्किङ सिस्टममा चाहिँ ग्राहकहरूलाई, अब ब्याङ्किङ सिस्टम यत्रो ठुलो भइसक्यो होइन, मैले अघि नै भने जिडिपीको आकार बराबर चाहिँ निक्षेपै पुग्न आँटिसक्यो।
हो
अनि त्यस पछाडि चाहिँ कुल ग्राहस्थ उत्पादनमा कुल ग्राहस्थ बचत चाहिँ झन्डै 20% पुगिसक्यो। भनेपछि चाहिँ अब हामीले नगरी नहुने विषय भनेको चाहिँ वित्तीय सेवा उपभोक्ता सम्बन्धी कानुन बनाउनु पर्ने हुन्छ। कोही मान्छे वित्तीय सेवा लिने कोही ग्राहक चाहिँ आफूलाई ठगिएको अनुभव भयो, उसलाई ठगिएको अनुभूति उसले गर्यो भने कानुनी उपचार चाहियो क्या अब। त्यस कारणले अबको हामीलाई चाहिँ नभई नहुने विषय भनेको चाहिँ वित्तीय सेवा लिने ग्राहकको लागि चाहिँ उपभोक्ता सम्बन्धी कानुन जरुरी छ, जुनसुकै देशमा पनि छ। यो हामीले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ बनाउनै पर्छ र हामी योतर्फ पनि चाहिँ छलफल चाहिँ केही क्रममा छौँ र यसपालि मोनिटरी पोलिसीले अलिकति भए पनि यसमा चाहिँ सम्बोधन गरेको छ।
यो पछिल्लो समय जसरी यो वित्तीय अपराधमा चेक बाउन्सका घटनाहरू बढ्दै गए, यो प्रहरीका त दैनिक उजुरी यो 60-70वटा उजुरी पुग्ने र अहिले पछिल्लो समय त अदालतमा सम्म पनि यो उजुरीहरू चाहिँ बढ्ने क्रम छ। यो अहिले यसरी चेक बाउन्सका घटनाहरू घट्नुलाई चाहिँ के भन्नुहुन्छ त?
हामी यो विषयमा ज्यादै संवेदनशील छौँ। किन संवेदनशील छौँ भने चेकप्रति विश्वास सर्वसाधारणको भएन भने ब्याङ्किङ प्रणालीप्रतिको विश्वास घट्न सक्छ। त्यसमा हामी चिन्तित छौँ, राष्ट्र ब्याङ्क त्यसमा चिन्तित छ। त्यस कारणले गर्दाखेरि चेकप्रतिको विश्वास चाहिँ बढाउनुपर्छ होइन। अब यसलाई चाहिँ अलिकति अलिक कठोर किसिमको दण्ड र सजायको व्यवस्था गरेर हुन्छ। यदि यो गरिएन भने चाहिँ अनौपचारिक क्षेत्र चाहिँ मौलाउन सक्छ, अनौपचारिक क्षेत्र फस्टाउन सक्छ। त्यस कारणले त्यो अनौपचारिक क्षेत्र फस्टाउन नदिनलाई पनि चाहिँ हामीले चाहिँ यो चेक बाउन्सको कुरालाई मान्छेलाई भर्सक के भने चेकमा मतलब आफ्नो खातामा पैसा नभइकन चेक काट्नै पाइँदैन होइन, र त्यस्तो कामहरू चाहिँ गर्नलाई चाहिँ रोक्नु पर्यो।
भनेपछि राष्ट्र ब्याङ्कले अब एउटा भूमिका खेल्छ।
त्यसलाई होइन, राष्ट्र ब्याङ्क मात्रै होइन, यसमा राष्ट्र ब्याङ्क मात्रै होइन, नेपाल सरकार, नेपाल प्रहरी, अब हामी को को स्टेक होल्डर छौँ यसका होइन, मतलब चाहिँ यसका चाहिँ नियामक निकायहरू को को छौँ, त्यो सबै बसेर एक ठाउँ बसेर यो विषयमा छलफल गरिएन भने चाहिँ हामीलाई सबैभन्दा ठुलो चिन्ता के छ भने ब्याङ्किङ प्रणालीप्रतिको मान्छेको विश्वास, चेक भनेको ब्याङ्किङ प्रणालीको एउटा चाहिँ प्रतिनिधि हो, त्यसले गर्दा त्यो प्रतिको विश्वासलाई चाहिँ हामीले चाहिँ कायम राख्नलाई अथवा त्यो प्रतिको विश्वासलाई बढाउनको लागि पनि हामीले यो विषयमा चाहिँ अलिक कठोर हुन चाहिँ जरुरी देखिन्छ।
हो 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 भन्छ अन्त्यमा आइपुग्यौँ हामी। अब भनिदिनुहोस् यो जुन घटना घट्यो अब सर्वसाधारण निर्धक्क हुँदा हुन्छ, अन्तिममा आइपुग्यौँ हामी।
फेरि पनि यसमा एकदम निर्धक्क भएर आफ्नो हिजोको भन्दा अझ राम्ररी कारोबार गर्नु। अनौपचारिक क्षेत्रहरूमा फेरि पनि यो श्याम के अरे परदेशी जस्ता मान्छेहरू हामीले जन्माउनु हुँदैन होइन। अनौपचारिक क्षेत्रमा चाहिँ कारोबार नगर्नुहोस्, ब्याङ्कसँगै कारोबार गर्नुहोस्, आफूसँग भएको बचत जे जति थोरै धेरै जे छ त्यो ब्याङ्कमा लगेर राख्नुहोस् र बचत गर्ने बानी बसाउनुहोस्। त्यसैले चाहिँ हामी सबैको कल्याण हुन्छ।
हस्, कार्यक्रममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष त ब्याङ्किङ क्षेत्रमा देखिएको सुरक्षाका विषयमा कुराकानी गऱ्यौँ र आज हामीले नेपाल राष्ट्र बैंकका प्रवक्ता लक्ष्मी प्रपन्न निरौलासँग उहाँले भन्नु जस्तै अब जुन चिनिया नागरिकले एटिएमबाट करोडौँ रकम चोरी गरेका थिए, तर अहिले राष्ट्र बैंकका अनुसार सर्वसाधारणको खाता सुरक्षित रहेको भन्दै निर्धक्क भएर कारोबार गर्न आग्रह गर्नुभएको छ। हवस् त, सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
म लागेँ ल।